नेपालको राजनीतिमा विदेशीहरूको आशीर्वाद बिना प्रधानमन्त्री हुन सकिँदैन, मन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भनेर देशको ठुलो पार्टी हुँ भन्नेहरू विदेशीहरूलाई खुसी पार्ने नाममा आज प्रतिस्पर्धा गरिराखेका छन्। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन कुन दलहरूको गठबन्धन हुनुपर्छ र कुन दलले जित्नुपर्छ भनेर विदेशीहरू योजना बनाउन थालेका छन्। नेपाली जनता र नेपाल राष्ट्रलाई एउटा सिन्डिकेट खडा गरेर बन्धक बनाइराख्ने दलहरूलाई विस्थापित गर्न जरुरी छ, उनीहरूलाई हराउन जरुरी छ। त्यसको लागि पनि हाम्रो सक्रियता जरुरी छ भन्नेले त भन्थे, त्यत्रो ठुलो सांसदहरूको हुलमा एउटा मान्छेको के अर्थ लाग्छ, के हुन्छ, यसको कुरा कसले सुन्छ भन्थे। तर हामीले सुनायौँ मात्र होइन, उनीहरूलाई गलत निर्णय गर्नबाट पछाडि पनि हटायौँ। आजको कुरा होइन, मङ्सिर 4 गते चुनाव भइसकेपछि पनि अहिलेका सांसदहरूले सांसदै भइराख्ने, तलब भत्ता खाइराख्ने जुन व्यवस्था गर्न लागेका थिए, आज सरकार पछि हट्न बाध्य भयो। विधेयक फिर्ता गरे र आजबाट संसदको अन्त्य हुँदैछ। हाम्रो कुरा काट्नेहरूले के भन्थ्यो, त्यो राजेन्द्र लिङ्गदेनले सक्ने भएको भए, त्यो राप्रपाले सक्ने भएको भए 4 वर्ष तलब भत्ता नखाएको भए हुन्थ्यो नि, खायो खाएर छोड, अहिले 2 महिनाको लागि ठुलो कुरा गर्यो भन्दै थिए होइन। 7वटा प्रदेशमा कति सांसद हुन्छ हिसाब गर्नुहोस्, ती सबैको आजबाट तलब बस्दाखेरि, बैठक भत्ताहरू बस्दाखेरि, ती समितिका सभापतिहरूको तलब भत्ता र उनीहरूका सहयोगीहरूको तलब बस्दाखेरि कति अरब राजेन्द्र लिङ्गदेन भन्नेले राप्रपाले बचायो हिसाब गर्नु। जनताले चाह्यो भने हुने रहेछ नि त। काठमाडौँ महानगरपालिकामा देखियो होइन, भोट गन्ती हुनुभन्दा अगाडि ती काङ्ग्रेस एमाले भन्नेहरूलाई हार्छु भन्ने लागेको थियो। कत्रो ठुल्ठुलो कुरा गर्दै थिए इन्टरभ्यूहरूमा। बालेनले बिग्नै ल्याए 10,000 ल्याउला, 20,000 ल्याउला, 25,000 ल्याउला, कहाँ जित्छ भन्ने थियो, खिसी गर्दै थिए। तर बाकस खोल्दा त अर्कै चिज आयो। बालेनले उहिले कुनै उत्पाद काम गरेको थियो, बालेनले भविष्यमा कुनै उत्पाद गर्ने योजना प्रस्तुत गरेको थियो, त्यो कुनै आश होइन। म फेरि पनि भन्छु, बालेनले राम्रो काम गरून्, उनी सफल बनुन्, मेरो शुभकामना छ, हाम्रो पार्टीको तर्फबाट शुभकामना छ। तर उनले गरेका थिए, गर्छन् भनेर भन्दा पनि यी बिग्रिएका बेकामे दलहरूलाई चाहिँ हराएर देखाउनु पर्छ भनेर जनताले तिनका बाकस खाली गरे। कुटेर सुधार्ने कुरा भएन, ती नेतालाई सुधार्ने भनेको आउने चुनावमा हराउने, तिनको बाकस खाली गर्ने। त्यसकारण आँट भएका काङ्ग्रेस एमाले माओवादीहरू जसले देशलाई माया गर्छन्, आफ्नो जीवनकालमै देश परिवर्तन चाहन्छन्, उनीहरू खुलेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आए हुन्छ। खुलेर आउन आँट नगर्नेले काङ्ग्रेसकै झन्डा बोक्ने, कम्युनिस्टकै झन्डा बोक्ने, जय जयकार गरेर हिँड्ने, भोट हाल्ने बेलामा भित्र गएपछि हलोलाई हाल्ने, बाकस खोलेपछि मात्रै थाहा पाउने। तपाईँहरू सबैलाई, हाम्रो कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु, आउने चुनाव एउटा आवधिक चुनाव मात्र होइन। हरेक 5 वर्षमा यस्तो चुनाव आइरहेको छ। अहिले जितिएन भने फेरि अर्कोचोटि आउला नि त, अर्कोचोटि फेरि कोसिस गरौँला भन्ने खालको चुनाव होइन। हाम्रो नेपालको राजनीतिमा र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा यो अहिले मङ्सिर 4 गते हुने चुनाव जीवन मरणसँग गाँसिएको छ। यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने कुनै पनि प्रकारको सुविधा र छुट छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै असफल हुने होइन, त्यो आउने चुनावमा हामी असफल भयौँ भने देशमा यथास्थितिको अन्त्य होस्, देशमा परिवर्तन होस्, भ्रष्टाचारको अन्त्य भएर सुशासन कायम होस्, हाम्रो देशभित्रै हाम्रा भाइ छोराहरूले गरी खाने वातावरणको निर्माण होस्, हाम्रो जीवनकालमै हाम्रो देश बनेको हेरेर मर्न पाऊँ भन्ने चाहनामाथि पनि तुषारपात हुनेछ।
त्यसकारणले राप्रपाका कार्यकर्ताहरूले मात्रै हार्ने होइन, राप्रपाले मात्रै हार्ने होइन। त्यो चुनावमा हामी असफल भयौँ भने परिवर्तनका चाहना राख्ने राप्रपा बाहिरका आम देशवासीहरूमाथि पनि धोका हुनेछ र उनीहरूको विश्वासमाथि पनि कुठाराघात हुनेछ। त्यसकारण यो चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई असफल हुने छुट छैन। हामीले अल्छी गर्ने, हामीले परम्परागत रूपमै भए हुन्छ, नभए के छ र अर्कोचोटि गरिन्छ भन्ने खालको छुट छैन। तपाईहरुले देख्नुभएको छ, 3 दशकदेखि नेपालको राजनीतिमा केही सीमित राजनैतिक दलहरू र तिनका पनि सीमित नेताहरूले एउटा सिन्डिकेट खडा गरेका छन् र देशलाई बन्धक बनाएर राखेका छन्। अरू कसैलाई आउन पनि नदिने, आफू पनि नगर्ने, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै मिलेमतोमा देशमा एक प्रकारको लुटतन्त्र चलाएर बसेका छन्। मैले देशभर भन्दै आएको छु, जुन देशको जनसङ्ख्या 3 करोड छैन, त्यो देशको 50 लाख युवकहरू जो 18 वर्ष उमेर पुरा गरेका छन्, 50 वर्ष नागेका छैनन्, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै प्रकारको रोग देखिएको छैन, अलिअलि पैसा पनि तिर्न सक्ने वैदेशिक रोजगार कम्पनीलाई, आफै तिर्न नसक्ने भए पनि साहुले पत्याउने, सहकारीले पत्याउने त्यस्ता मानिसहरू अरबको मरुभूमि र मलेसियाको जङ्गलमा परिवार पाल्नको लागि रगत पसिना बगाउन बाध्य छन्। यो त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको सङ्ख्या हो। त्यसमा 2,50,000 भन्दा बेसी दिदीबहिनीहरूको सङ्ख्या छ। योदेखि बाहेक अर्को थरी छन् जो साहुले पत्याउने र आफै वैदेशिक रोजगार कम्पनीमा पैसा तिर्न सक्नेको त कुरा छोडिदिनुहोस्, राजधानीसम्म बनाउन नसक्ने युवाहरू जो दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर रगत पसिना बगाउन बाध्य छन्, तिनीहरूको सङ्ख्या कति छ भन्ने कुरा कसैले लेखेकै छैन, कहीँ हिसाब गरेकै छैन। त्यो अरबमा जानेहरूको भन्दा कम छैन जस्तो देखिन्छ। भने अर्को थरी युवाहरू जो योग्यता छ, क्षमता छ, तर देशमा अवसर छैन। देशमा प्राप्त हुने थोरै अवसर पनि कि जातको आधारमा बाँडिन्छ, कि राजनैतिक आस्थाको आधारमा बाँडिन्छ, कि रुपियाँ पैसामा बेचिन्छ। देशमा अवसर नपाएपछि ती युवाहरू पनि उहाँ तेस्रो मुलुक युरोप, अमेरिका, अस्ट्रेलियातर्फ हानिराखेका छन्। कैयौँ युवाहरू अहिले तयारी परेर बसेका छन् र तिनीहरूमध्ये धेरै फर्केर आउनेवाला पनि छैन। अस्ति भर्खर सिमराबाट म काठमाडौँ आउने बेलामा एकजना युवा इन्जिनियर भेटिएको थियो। उनी भन्दै थिए, दाई मेरो ब्याजमा 97 जनाले इन्जिनियर पास गरेको, त्यसमा झन्डै 80 जना विदेश गइसक्यो। आज देशको अवस्था यस्तो छ। अर्कोतर्फ जति युवाहरू यहाँ बाँकी छन् त्यसमा तपाईहरुले ध्यान दिएर हेर्नुभएको छैन। मैले भनेपछि बल्ल सम्झनु हुनेछ कि ठुलो सङ्ख्या त्यसको लागु औषध दुर्व्यसनको शिकार भएका छन्। यसतर्फ हाम्रो ध्यान कहीँ गएको छैन कि हामी हिसाब गरौँ, यो सबै सङ्ख्या जोडौँ, कतिको हाराहारीमा आज युवाहरूको यो हालत होला। देश आज अघोषित रूपमा विदेशीहरूको नोकर उत्पादन गर्ने कारखानामा परिणत भइराखेको छ। कृषि प्रधान देश भनेर भनिन्छ। कृषकले बाली लगाउने बेलामा पैसा तिरेर मल किन्न पाउँदैन, बिउ किन्न पाउँदैन, उत्पादन गर्यो भने बेच्ने बजार पाउँदैन, बेच्न पायो भने भाउ पाउँदैन।
भ्रष्टाचार सामान्य जस्तो भएर गएको छ। आज भ्रष्टाचार कुन रूपले बढेर गएको छ, कुन प्रकारको सिन्डिकेट खडा गरिएको छ, त्यो तपाईहरु सबले देख्नुहुन्छ, बुझ्नु भएको छ। आज देशमा भ्रष्टाचार कुशासनको कुरा मात्र होइन, वैदेशिक हस्तक्षेप झन् तीव्र रूपले बढेर गएको छ। नेपालको राजनीतिमा विदेशीहरूको आशीर्वाद बिना प्रधानमन्त्री हुन सकिँदैन, मन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भनेर देशको ठुलो पार्टी हुँ भन्नेहरू विदेशीहरूलाई खुसी पार्ने नाममा आज प्रतिस्पर्धा गरिराखेका छन्, जसले गर्दाखेरि आज नेपाल शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा परिणत भएको छ। आज नेपालको प्रधानमन्त्री को हुनुपर्छ, मन्त्री को हुनुपर्छ, आउने चुनावमा कुन कुन दलहरूको गठबन्धन हुनुपर्छ र कुन दलले जित्नुपर्छ भनेर विदेशीहरू योजना बनाउन थालेका छन्। नेपालको निर्णायकत्व विदेशीको हातमा जान लागेको अवस्था छ। यस्तो अवस्थामा देशमा सुशासन कायम गर्नको लागि हाम्रै जीवनकालमा देशमा परिवर्तन र विकास ल्याउने र दुनियाँका समृद्ध देशहरूको तुलनामा यो देशलाई पुर्याएर हेरेर मर्नको लागि नेपालको निर्णायकत्व नेपालीकै हातमा फिर्ता ल्याउनको लागि आउने चुनावमा 3 दशकदेखि नेपाली जनता र नेपाल राष्ट्रलाई एउटा सिन्डिकेट खडा गरेर बन्धक बनाइराख्ने दलहरूलाई विस्थापित गर्न जरुरी छ, उनीहरूलाई हराउन जरुरी छ। त्यसको लागि पनि हाम्रो सक्रियता जरुरी छ। अहिले नेपालको राजनीतिमा यो काङ्ग्रेस कम्युनिस्टहरूको अकर्मण्यता, यिनीहरूको कुशासनको विरुद्ध कुनै अर्को राजनैतिक दल छैन। हामीले गर्यौँ भने गर्यौँ, हामीले जित्यौँ भने जित्यौँ, हामीले जितेनौँ, हामीले गरेनौँ भने अर्को कुनै राजनीतिक दल छैन यिनीहरूको विकल्पमा। त्यस कारणले पनि हामीलाई असफल हुने छुट छैन, हामीलाई निष्क्रिय हुने छुट छैन। त्यसकारण म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो सक्रियता दिन दुगुना रात चौगुना बढाएर जानु पर्यो। भोलि नै चुनाव छ भन्ने ठानेर आफ्नो सक्रियता बढाउनु पर्यो। म तपाईँहरू सबलाई भन्न चाहन्छु, हिजोको निराशा, हिजोको निष्क्रियता सब त्यागेर अगाडि बढौँ। कुनै पनि प्रकारको हिंताबोध लिनुपर्ने जरुरी छैन। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा एउटा जनलहर आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आम जनताले एउटा आशाको नजरले हेरिराखेको छ। यस्तो बेला फेरि पनि भन्छु, हाम्रो सक्रियताको खाँचो छ। हामीले परम्परागत हाम्रो शैलीलाई परिवर्तन गरेर अगाडि बढ्न जरुरी छ। हामी एक ढिका भएर अगाडि बढौँ। उम्मेदवार हाम्रो बिचबाटै हुन्छ, हामीले भनेका मान्छेहरू हुन्छन्, जसलाई हामीले अगाडि सार्दाखेरि चुनाव जित्न सकिन्छ उसलाई अगाडि सारिन्छ। हिजोका गल्तीहरू हामीले दोहोऱ्याउँदैनौँ। हिजो चुनावी तालमेल हुँदा, गठबन्धन हुँदा पनि देशभर 3-4 सिट लिएर बाँकी सबै अर्कालाई जिम्मा लगाउने जुन भुल भएको थियो, त्यो भुल अहिलेको नेतृत्वले गर्दैन। हामीले कसैसँग चुनाव जित्नको लागि तालमेल गर्नुपर्ने परिस्थिति आएछ भने पनि कुनै निर्वाचन क्षेत्र हामीले खाली बनाउँदैनौँ। एउटा निर्वाचन क्षेत्र तालमेल गर्दाखेरि सबै अरू खाली गर्ने खालका कामहरू हुँदैन। त्यसकारण तपाईँहरू सबै उत्साहका साथ अगाडि बढ्नुहोस्, कुनै पनि प्रकारको शङ्का नराख्नुहोस्। अहिले को उठ्ने, कसको नाम समानुपातिकमा राख्ने, यस विषयमा पनि हामी लागौँ। तर मै पर्नुपर्छ, मै हुनुपर्छ, उही हुनुपर्छ भन्ने कुरा हामीले लिने समय छैन। हामी त्यस कुरामा लागेर विभाजित हुने र अरू साथीहरूलाई विभाजित गर्ने त्यो हाम्रो समय होइन। हामीले जब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मजबुत बनाउँछौँ, जब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालको अग्रणी पार्टीको रूपमा स्थापित गर्न सफल हुन्छौँ, त्यसपछि अरू कुराहरू होला। र अहिले हाम्रो बीचमा अस्वस्थ प्रतिस्पर्धा गर्ने, पदलाई पहिलो प्राथमिकता राखेर लडाइँ र विवाद गर्ने बेला छैन। आफूलाई केन्द्रमा राखेर प्रचार प्रसार गर्ने, आफूलाई केन्द्रमा राखेर कुरा गर्ने समय छैन। शिरमा पार्टीलाई राख्नु। पार्टी अगाडि बढ्यो भने हामी सबै अगाडि बढ्छौँ। नेतृत्वले काखा पाखा गर्दैन भन्ने कुरा त मैले निरन्तर रूपमा भनेको छु र म आज पनि तपाईँहरूलाई दोहोऱ्याएर जान चाहन्छु कि नेतृत्वले काखा पाखा गर्दैन। तपाईँहरूको शिर झुक्ने खालको, तपाईँहरूले लाज मान्नुपर्ने खालको कुनै पनि प्रकारको क्रियाकलाप मबाट हुँदैन, हामीबाट हुँदैन। तपाईँहरूले देख्नुभएको छ, हरेकचोटि हामीले पार्टीको गौरव बढ्ने खालका क्रियाकलापहरू गरेका छौँ। यो पछिल्लो दिनमा हामीले संसद छोड्दाखेरि पनि दुनियाँको ध्यान आकर्षित गरेका छौँ मात्र होइन, नैतिकता र इमान के हो भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पढ्नुपर्छ भन्ने कुरा, सिक्नुपर्छ भन्ने कुरा उनीहरूलाई हामीले सिकाएका छौँ। भन्नेले त भन्थे, त्यत्रो ठुलो सांसदहरूको हुलमा एउटा मान्छेको के अर्थ लाग्छ, के हुन्छ, यसको कुरा कसले सुन्छ भन्थे। तर हामीले सुनायौँ मात्र होइन, उनीहरूलाई गलत निर्णय गर्नबाट पछाडि पनि हटायौँ। आजको कुरा होइन, मङ्सिर 4 गते चुनाव भइसकेपछि पनि अहिलेका सांसदहरूले सांसदै भइराख्ने, तलब भत्ता खाइराख्ने जुन व्यवस्था गर्न लागेका थिए, आज सरकार पछि हट्न बाध्य भयो। विधेयक फिर्ता गरे र आजबाट संसदको अन्त्य हुँदैछ। हाम्रो कुरा काट्नेहरूले के भन्थ्यो? त्यो राजेन्द्र लिङ्गदेनले सक्ने भएको भए, त्यो राप्रपाले सक्ने भएको भए 4 वर्ष तलब भत्ता नखाएको भए हुन्थ्यो नि, खायो खाएर छोड, अहिले 2 महिनाको लागि ठुलो कुरा गर्यो भन्दै थिए होइन। तर आज हिसाब गर्नुहोस्, आजदेखि उपरान्त अर्को फागुन अर्को सांसदहरूले शपथ गरिन्जेलसम्मको समय केन्द्रमा 275 सांसद, 7वटा प्रदेशमा कति सांसद हुन्छ हिसाब गर्नुहोस्। ती सबैको आजबाट तलब बस्दाखेरि, बैठक भत्ताहरू बस्दाखेरि, ती समितिका सभापतिहरूको तलब भत्ता र उनीहरूका सहयोगीहरूको तलब बस्दाखेरि कति अरब राजेन्द्र लिङ्गदेन भन्नेले राप्रपाले बचायो हिसाब गर्नुहोस्। हामी नेपालको राजनीतिमा छुट्टै ढङ्गले काम गर्न चाहन्छौँ। हामीले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर काम गर्छौँ भनेर सङ्कल्प गरेका छौँ। त्यति मात्र होइन, आमाको दुध खाएको कोही बहादुर छोरा छ भने प्रमाणित गरोस्, अहिलेसम्मको हाम्रो राजनीतिक यात्रामा 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन भनेर जुनसुकै मन्दिरमा छिर्न सक्छौँ। कसैले 1 रुपियाँ खाएको प्रमाणित गर्छ भने त्यसको नोकर बस्छौँ भनेर भने। हाम्रो कुनै पनि कार्यकर्ताले आफ्नो नेतृत्वको बारेमा, आफ्नो पार्टीको बारेमा अरू आम मतदातासँग कुरा गर्न जाँदाखेरि शिर झुकाएर जानु पर्दैन, लजाएर जानु पर्दैन। हामीले भनेको छौँ प्रारम्भदेखि नै 2046 साल पछिका सबै उच्च पदस्थ नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। हामीले भनेका छौँ आँट छ भने सबभन्दा पहिले हाम्रो सम्पत्ति छानबिन गरेर सुरु गरे पनि हुन्छ भनेर भनेका छौँ। हामीले भविष्यमा मौका पायौँ भने हामीले यो कदमलाई अगाडि बढाउँछौँ। हामीले काङ्ग्रेस कम्युनिस्टले गरेनन् भनेर विरोध मात्रै गरेका छैनौँ। हामीले पायौँ भने देशमा शिक्षा, स्वास्थ्य जस्ता विषयहरू पूर्ण रूपमा निशुल्क गर्ने, देशभित्रै रोजगारीको सिर्जना गर्ने, 30-40 हजार तलबको लागि हाम्रो युवाहरूले देश छोड्नु नपर्ने परिस्थितिको निर्माण गर्छ। भ्रष्टाचारमाथि निर्मम प्रहार गरेर जान्छौँ। देशमा सुशासन विकास के हो भन्ने कुरा नमुना लायक काम गर्छौँ। हामी एउटा सोच, एउटा दृष्टिकोणका साथ छौँ। त्यसैले हामी सबै सक्रिय बनौँ, उच्च मनोबलका साथ जाउँ। हामीले चुनाव जित्नको लागि हिजो राप्रपामा भएका साथीहरूले मात्रै पुग्दैन। चुनाव जित्नको लागि चाइना इन्डियाबाट मान्छे ल्याउने कुरा पनि भएन। मान्छे ल्याउने कहाँबाट? काङ्ग्रेस एमाले माओवादीबाटै हो, अन्य पार्टीबाटै हो। त्यसकारण कति ठाउँमा हाम्रो साथीहरू फुल बढेको देखेर हौसिएर कुरा गरेको पनि देख्छु, अरू पार्टीलाई गाली गरेको पनि देख्छु। हामीले अरू पार्टीलाई गाली गरेर होइन, काङ्ग्रेसमा पनि, एमालेमा, माओवादीमा पनि सबै चोर मात्रै छैनन्। काङ्ग्रेसमा लागियो भने, एमालेमा लागियो भने, माओवादीमा लागियो भने देशमा सुख शान्ति कायम होला, अमन चैन कायम होला, विकास गर्लान्, परिवर्तन ल्याउलान् भनेर लागेका मानिसहरू पनि छन्। त्यस्ता मानिसहरूलाई हामीले सम्झाइ बुझाइकन ल्याउनु पर्यो। कति काङ्ग्रेस, एमाले, माओवादीका मानिसहरूलाई त हाम्रो कुरा सुनेर कति दुःख लागिराखेको होला, कति पिर पर्छ होला। मैले आमसभाहरूमा पनि भन्छु, ए काङ्ग्रेस साथीहरू, ए एमाले साथी, माओवादी साथीहरू, तपाईँहरूलाई पनि आफ्नो नेताले यसरी नै भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु भनिदिए हुन्थ्यो नि भन्ने लाग्छ होला। अस्ति अस्ति जेसुकै भएको भए पनि अबदेखि चाहिँ म पनि भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर हिँड्छु सम्म भनिदिए हुन्थ्यो भन्ने लाग्छ होला नि। यस्तो भ्रष्टाचार नगरे हुन्थ्यो, यस प्रकारको लुट नमचाए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ होला। मेरो नेता पनि सुध्रिए हुन्थ्यो, मेरो पार्टी पनि सुध्रिए हुन्थ्यो भन्ने लाग्छ होला। तर तपाईँको नेता भनेर सुध्रिनेवाला छैन, तपाईँले चाहेर सुध्रिनेवाला छैन। तपाईँको नेता सुध्रिँदैनन् भन्ने कुरा त पहिले सांसदलाई पजेरो बाँड्ने योजना ल्याएर बाँडे, अहिले झन्डै 25 वर्षपछि पनि सांसदलाई सांसदै नभएको बेलाको तलब भत्ता खुवाउने व्यवस्था ल्याउन लागे। सुध्रिनेवाला छैन, कुटेर सुधार्ने कुरा भएन। ती नेतालाई सुधार्ने भनेको आउने चुनावमा हराउने, तिनको बाकस खाली गर्ने। त्यसकारण आँट भएका काङ्ग्रेस, एमाले, माओवादीहरू जसले देशलाई माया गर्छन्, आफ्नो जीवनकालमै देश परिवर्तन चाहन्छन्, उनीहरू खुलेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आए हुन्छ। खुलेर आउन आँट नगर्नेले काङ्ग्रेसकै झन्डा बोक्ने, कम्युनिस्टकै झन्डा बोक्ने, जय जयकार गरेर हिँड्ने, भोट हाल्ने बेलामा भित्र गएपछि हलो लगाइहाल्ने, बाकस खोलेपछि मात्रै थाहा पाउने। जनताले चाह्यो भने हुने रहेछ नि त। काठमाडौँ महानगरपालिकामा देखियो होइन, भोट गन्ती हुनुभन्दा अगाडि ती काङ्ग्रेस एमाले भन्नेहरूलाई हार्छु भन्ने लागेको थियो। कत्रो ठुल्ठुलो कुरा गर्दै थिए इन्टरभ्यूहरूमा। बालेनले बिग्नै ल्याए 10,000 ल्याउला, 20,000 ल्याउला, 25,000 ल्याउला, कहाँ जित्छ भन्ने थियो, खिसी गर्दै थिए। तर बाकस खोल्दा त अर्कै चिज आयो। बालेनले उहिले कुनै उत्पात काम गरेको थियो? बालेनले भविष्यमा कुनै उत्पात गर्ने योजना प्रस्तुत गरेको थियो? त्यो कुनै आश होइन। म फेरि पनि भन्छु, बालेनले राम्रो काम गरून्, उनी सफल बनुन्, मेरो शुभकामना छ, हाम्रो पार्टीको तर्फबाट शुभकामना छ। तर उनले गरेका थिए, गर्छन् भनेर भन्दा पनि यी बिग्रिएका बेकामे दलहरूलाई चाहिँ हराएर देखाउनु पर्छ भनेर जनताले तिनका बाकस खाली गरे। त्यही प्रकृतिको मतदान आउने चुनावमा जनताले गर्नुपर्छ। बाकस खोल्दा मात्रै हलै हल, अनि त्यसपछि बल्ल ती नेताहरूलाई पनि ज्ञान हुन्छ। उनीहरूको अगाडि दुईटा मात्रै विकल्प हुन्छ कि राजनीति छोडेर हिँड्नु पर्यो, अब जनता झुक्याउन सकिँदैन, अब नसकिने रहेछ भने कि छोडेर हिँड्नु पर्यो, कि चाहिँ जनता बाठो भयो, अब नसुध्रिकन उपाय छैन भनेर सुध्रेर जानु पर्यो। उनीहरूले छोडेर गए पनि सुध्रेर अगाडि गए पनि देशलाई राम्रो हुन्छ। उनीहरू नसुध्रिएको कारण आज देशले दुःख पाउनु परेको हो। त्यसकारण हामीले आम मतदाताको बिचमा जाँदाखेरि अन्य पार्टीका साथीहरूलाई समेत हामीले भन्नुपर्छ, यो चोटि यो हलो चिन्ह भनेको एउटा पार्टीको मात्रै चिन्ह होइन, राप्रपाको मात्रै चिन्ह होइन, देश बचाउन चाहने, देश बनाउन चाहने, परिवर्तन चाहनेहरूको साझा चिन्ह हो है यो। यसमा भोट हाल्न काङ्ग्रेस, एमाले, माओवादी कसैले पनि लाज मान्नु पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन भनेर हामीले भन्नुपर्छ। हामीले अरू साथीहरूको भोट लिनुपर्छ, आज दिन पनि तयार छ। त्यसकारण उदार चित्त, नम्रताका साथ हामी आम जनताको बिचमा जाउँ। विजय हाम्रो नजिक छ।
यो विजय प्राप्त गरेर 3 दशकदेखि बन्धक भएको देशलाई मुक्त गराउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। यो जिम्मेवारी हामी पुरा गर्नुपर्छ र यसको लागि दृढतापूर्वक लागौँ।